के गर्ने त्यो पैसाले?
त्यो पैसा?
अँ,
अब त्यो पैसाले के गर्ने होला नि? कापी किताब किन्ने त्यसै।
यस्ता विद्यार्थी भाइ बहिनीहरू जो सार्वजनिक विद्यालयमा पढ्नुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म पढ्न विद्यालय पाउनु भएन।
पाउनु भएन, पानी बेच्नु भएको छ। हेर्नुहोस् त, शिक्षक आन्दोलनमै आएर पानी बेच्नुभयो विद्यार्थीले।
यसको जिम्मेवार बेच्नुपर्ने अवस्था आयो। यसको जिम्मेवार भनेको राज्यले लिनुपर्छ।
यो सरकार जस्तै नबनिदिनु न हो तपाईँहरू, हामी त असल टिचर हो।
यो कतिवटा बेच्न सक्छ तिमीले यो दिनमा? दुईटा?
दिनभरि?
अँ,
दिनभरि त सकिहाल्छ नि 8-9 हजार।
यो केसै 8-9 वटा कति हुन्छ अनि दिनभरि बेच्यो भने?
ए दिनभरि चाहिँ बेच्यो 2-3 हजार।
2-3 हजार हुन्छ? के गर्ने त्यो पैसाले?
त्यो पैसा?
अँ,
अब त्यो पैसाले के गर्ने होला नि? कापी किताब किन्ने त्यसै।
कापी किताब किन्ने? ए, धादिङबाट आएको बेच्नलाई? कति जम्मा भयो यहाँ अहिले?
अहिले के छ, कति भयो?
खोइ कति छ पैसा?
7 रुपियाँ लिएर
ए, सरकारी स्कुल होइन तिम्रो नि?
हो।
कहिलेदेखि बेचेको यो पानी?
यो पानी 3 गतेदेखि।
3 गतेदेखि? अनि धादिङबाट पानी बेच्न यहाँसम्म आइपुग्यो,
पानी बेच्न होइन कि घुम्न आयो।
घुम्न आएको, त्यही मौकामा पानी बेचौँ भनेको। सरहरूले भेट्नुभयो?
भेटिसक्यो।
के भन्नुभयो सरले?
पानी नबेच रात हुन्छ भने।
पानी नबेच लाज हुन्छ भन्यो? अनि के भनेको आफूले सरलाई?
चुप लाएर बसिहाल्ने।
ए, त्यसो भने कति वर्ष भयो तिमीले?
12
12 भयो। कति कक्षामा पढ्छौ?
7 7
4मा? 7मा? यसपालिको रिजल्ट आयो?
आयो।
आएर नि के भयो?
चौथो।
चौथो भयो।
कहाँ सरहरूलाई पानी बेच्छ? सरहरू आयो कि देख्यो कि उता बसिसक्यो त्यो जाने हो।
चिनेको सर आयो भने होइन, नचिनेकोलाई त बेच्छ नि होइन?
सर
कतिमा बिक्री हुन्छ यो एउटा?
20 रुपियाँ
20 रुपियाँ। किन 20 रुपियाँ? सस्तो भएन? ए,
किन्दैन कि नत्र 25 रुपियाँ किन्दै किन्दैन।
25मा बेच्दा किन्दैन? सरहरूको चाहिँ आन्दोलन चलिरहेछ। आन्दोलनको मौका छोपेर चाहिँ त्यो सानो बाबु जो 12 वर्षको 7 कक्षामा पढ्ने उसले चाहिँ पानी बेच्दैछ।
कति पढ्यो भन त?
7
यो लेखा हेर त, यो के हो? यो हो धादिङ होला। धादिङ नि डराउँछ त। ल बस।
तपाईँको धादिङ कता छन्?
मेरो धादिङ गल्छी।
गल्छी।
हजुर
ठुलो चौर माध्यमिक विद्यालय भनेको सरकारी विद्यालयमा पढ्नुहुन्छ तपाईँ? कति भयो पढ्न थालेको? कति क्लासमा?
7मा।
अनि यहाँ आउनुभएको कति भयो?
यहाँको 15 दिन जति भयो।
ल ठिक छ, 15 दिन कहाँ कसकामा बस्नुहुन्छ?
दिदी भिनाजु
कुन ठाउँ हो दिदी भिनाजु? नयाँ बानेश्वर। स्कुल कहिलेबाट खुल्छ अरे?
22 गते।
ए अबको 22 गते? ठिक छ, 22 गते भनेको 12को परीक्षाहरू पनि 21-22मा सुरु हुन्छ, त्यसपछि चाहिँ खुल्ला कि भन्ने एउटा भनेको मात्रै हो होइन? स्कुल खुलेपछि जानुहुन्छ तपाईँ? किन स्कुल बन्द भयो होला त?
आन्दोलन भएर
कसको आन्दोलन?
सर्भिसको।
तपाईँको सर्भिस पनि आएको छन्? आएको छन् है। अनि पानी बेच्नु हुँदो रहेछ, हिजो अस्ति नै बेच्नुभयो,
हिजो अस्ति बेचेन
आज मात्रै हो?
होइन, अस्ति चाहिँ पहिला पहिला बेच्यो।
ए पहिला पहिला बेच्नुहुन्थ्यो। जे होस् पढाइ हुँदाखेरि तपाईँ धादिङ जानुहुन्छ। सर नमस्ते, शुभ नाम हजुर?
नमस्ते, मेरो सागर लामिछाने।
हजुर, कहाँ पढाउनुहुन्छ?
म धादिङ गल्छी गाउँपालिका वडा नम्बर 6 बैरिनी बागेश्वरी मावि।
ए हो, तपाईँलाई ए ठिक हो। अब यो बाबुले भनेको स्कुल चिन्नुहुन्छ, नजिकै हो?
नजिकै चाहिँ होइन, मेरो चाहिँ यहाँ ठ्याक्कै गल्छी नजिकै हो बैरिनी।
बाबुको कहाँ रहेछ?
बाबुको चाहिँ धादिङ बेसीबाट लगभग बाइकमा जाँदाखेरि आधी घन्टा 45 मिनट लाग्छ, हिँडेर जाने भने 3 घन्टा जतिको बाटो छ। जे होस् म त्यहाँ पुगेको छु बाबुको स्कुल।
ए ल ठिक छ। दर्शकवृन्द, यो भनिरहँदा को बाबु भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ। एकजना बाबु हुनुहुन्छ जो चाहिँ शिक्षक आन्दोलनमा पानी बेच्नुहुन्छ, मिनरल वाटरको यो बोतलहरू बेच्नुहुन्छ। उहाँ सरकारी विद्यालयमा पढ्नु हुँदो रहेछ। सरकारी विद्यालय बन्द भएकाले धादिङबाट काठमाडौँ आफन्तकोमा बस्न आउनुभयो र पानी बेचिरहनु भएको छ आन्दोलनमा। त्यही आफूलाई पढाउने शिक्षकहरू सहितको देशैभरिका शिक्षकहरूको आन्दोलन छ। उहाँ पानी बिक्री गर्नुहुन्छ किनभने विद्यालय खुलेको छैन। यो मैले पृष्ठभूमिमा जनताले, आम दर्शकले बुझुन् भनेर भनेको। यो अवस्था किन आयो सर हेर्नु त?
अब यो अवस्था आउनको पछाडि चाहिँ के हो भने राज्यले सार्वजनिक शिक्षामा जुन खालको सबलीकरण गर्नुपर्ने हो त्यो सबलीकरण नगरेको कारणले गर्दाखेरि सार्वजनिक शिक्षालाई सुदृढ गर्नुपर्छ भन्ने मान्यताका साथ शिक्षक महासङ्घले जुन एउटा खालको चाहिँ चैत 20 गतेदेखि एउटा आन्दोलन जारी राखेको छ, त्यो आन्दोलन सबै परीक्षाहरू सकिसकेपछि पढाइ बन्द भएको समयमा आन्दोलन घोषणा गरिएको थियो।
हो,
र महासङ्घको शिक्षक सङ्गठनको शिक्षक महासङ्घको उद्देश्य के थियो भने त्यो चैत मसान्तसम्ममा त्यो भर्ना अवधिभन्दा अगाडि एउटा खालको चाहिँ टुङ्गो लाग्छ भन्ने मानसिकताको साथ यो आन्दोलन तय गरिएको थियो। तर राज्यले जुन नजरअन्दाज गर्यो यो आन्दोलनलाई, जुन चाहिँ सुनाइ गरेन, त्यो कारणले गर्दाखेरि यो आन्दोलन लम्बियो। लम्बिएको कारणले गर्दाखेरि यस्ता विद्यार्थी भाइ बहिनीहरू जो सार्वजनिक विद्यालयमा पढ्नुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म पढ्न विद्यालय पाउनु भएन।
पाउनु भएन, पानी बेच्नु भएको छ। हेर्नुहोस् त, शिक्षक आन्दोलनमै आएर पानी बेच्नुभयो विद्यार्थीले।
यसको जिम्मेवार बेच्नुपर्ने अवस्था आयो। यसको जिम्मेवार भनेको राज्यले लिनुपर्छ। राज्यले यो आन्दोलनलाई छिटै वार्ता सहमति र निष्कर्षद्वारा चाहिँ छलफलद्वारा चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ भन्ने हाम्रो पनि अहिले सोच आइरहेको छ।
हो, किनभने रातैभरिको वार्ता पनि निष्कर्षमा नपुगिरहेको पनि हामी देखिरहेका छौँ, होइन?
हो।
यो अवस्थामा तपाईँहरूको पनि त थोरै लचिलो हुनुपर्छ भन्ने कुरा आइरहेको छ, किन तयार होइन तपाईँहरू?
अब यो यस्तो छ, शिक्षक महासङ्घले आफ्नो मागलाई 24 बुँदे माग जुन अगाडि राखेर आन्दोलन अगाडि सारेको छ, यसमा मेन एजेन्डा भनेको शिक्षा ऐन जारी हुनुपर्छ, जुन 2028 सालदेखि पञ्चायती ऐनलाई टालटुल गर्दै अहिलेसम्म चाहिँ यो सार्वजनिक शिक्षा सङ्घीयतामा गइसकेको सार्वजनिक शिक्षालाई चलाउने दुष्प्रयास राज्यले गरिरहेको छ। यो सन्दर्भमा एउटा मुख्य माग भनेको ऐन नयाँ जारी गर्नुपर्छ। त्यो ऐन जारी गर्न त्यसको प्रक्रिया होला, संसदीय प्रक्रिया होला, त्यो अहिले सकिँदैन भनेदेखि केही मन्त्री परिषदले निर्णय गर्न सक्ने बुँदाहरूलाई चाहिँ केही बुँदाहरूमा चाहिँ दुवै पक्ष लचिलो बनेर त्यसलाई निर्णय गर्नुपर्छ भन्ने मान्यता शिक्षक महासङ्घले अगाडि सारिरहँदाखेरि पनि यो बिचमा पटक पटक मन्त्री परिषदको बैठक बस्दाखेरि मन्त्री परिषदमा त्यो बुँदाहरू चाहिँ समावेशै नहुनु, शिक्षकको एजेन्डा समावेशै नहुनु, शैक्षिक आन्दोलनको कुरा उठ्दै नउठ्नु, त्यो चाहिँ एकदम दुःखद कुरा हो। त्यसमा चाहिँ हामीलाई पनि दुःख लागिरहेको छ।
हुन्छ,
हामी शिक्षा यो सार्वजनिक शिक्षा बन्द गरेर विद्यालय बन्द गरेर सडकमा आउन हाम्रो रहर होइन, बाध्यता हो।
हस्, thank you sir.
Dhading जिल्लाको चाहिँ हो। र यो शिक्षक आन्दोलन भएपछि स्कुल बन्द भएपछि ऊ काठमाडौँ आइपुग्यो। काठमाडौँ आइपुगेपछि चाहिँ अहिले चाहिँ यहाँ शिक्षक आन्दोलनमै चाहिँ आफ्ना शिक्षकहरूलाई चाहिँ पानी बेच्ने काम गरिरहेछ।
तपाईँ किन स्कुल नजानु भएको त?
बिदा भएर।
भनेको स्कुल खुलेको छैन। तपाईँ सरकारी विद्यालय पढ्नुहुन्छ? ए, तपाईँहरूको शिक्षकहरू पनि आउनुभएको होला नि यहाँ,
आउनु भएको छ,
भेट्नु भएको छ कि छैन तपाईँलाई?
भेट्नु भएको छ।
हो, पानी बेचेको पनि देख्नु भएको छ? किन पानी बेच्नुभयो त? आफन्त अरूले बेच्थे होला नि, के बाध्यता छ भन्नु त?
केही पनि छैन, यत्तिकै।
हो, स्कुल खोलिदिए हुन्थ्यो जस्तो लाग्छ कि अझै आन्दोलन भइदिए हुन्थ्यो जस्तो लाग्छ?
म यता जाउँ।
खुल्यो जस्तो, खुल्यो जस्तो।
हजुर, खोलिदिए हुन्थ्यो जस्तो लाग्छ।
चाहिँ शिक्षक आन्दोलनको 28 दिन हो आज। यसरी आक्रोशित भएर चाहिँ अगाडि बढिरहेछ। अगाडि बढो।